अघिल्लो सातादेखि वीरगञ्जमा फैलिएको हैजाको संक्रमण नियन्त्रणमा आउन सकेको छैन। मंगलबार रातिसम्ममा थप 21 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। यो सँगै वीरगञ्ज महानगरमा हैजा संक्रमितको संख्या 114 पुगेको छ। हालसम्म भएको आरडीटी परीक्षणबाट 114 जनामा हैजा पुष्टि भएको हो। संक्रमित पुष्टि भएकाहरू वीरगञ्ज महानगरपालिका 3, 11, 12, 13 र 16 का छन्। नारायणी अस्पतालमा 43 र तराई अस्पतालमा 38 जनामा हैजा संक्रमण पुष्टि भएको छ। नेसनल मेडिकल कलेजमा 15, भवानी, वीरगञ्ज हेल्थ केयर र मङ्गलम प्याथोलोजीमा 3-3 जनामा, अलि अर्थो र एडभान्स मेडिकेयर अस्पतालमा 2-2 जनामा तथा नारायणी सेन्टर, नेपाल इन्डो, नीलकण्ठ, नेपाल मेडिसिटी वयोदा र सर्वोत्तम अस्पतालमा 1-1 जनामा संक्रमित पुष्टि भएको छ। महानगरका विभिन्न अस्पतालमा 179 जना झाडा पखाला तथा हैजाका बिरामी उपचाररत छन्। वीरगञ्जमा भेटिएका हैजा संक्रमित मध्ये 11% बिरामीको अवस्था अत्यन्त गम्भीर रहेको छ। विभिन्न अस्पतालमा भर्ना रहेका 220 जना मध्ये 24 जनाको स्वास्थ्य अवस्था अत्यन्त गम्भीर भएर उनीहरूलाई सघन कक्षमा राखी उपचार भइरहेको छ। सघन कक्षमा भर्ना रहेका बिरामी मध्ये सबैभन्दा बढी 9 जना वीरगञ्ज हेल्थ केयर अस्पताल र 8 जना तराई अस्पतालमा रहेका छन्। वीरगञ्जका विभिन्न अस्पतालमा आएका बिरामी मध्ये 44% बिरामी निको भई घर फिर्ता भएका छन्। मंगलबार साँझसम्म 223 हैजा र झाडा पखालाका बिरामी निको भएर घर फर्किसकेका छन्। संक्रमण नरोकिएपछि वीरगञ्जमा थप 3 दिन शैक्षिक संस्था बन्द गरिने निर्णय गरिएको छ।